अब अर्को सोध्छ मिक्स्ड डेन्टिसनको बारेमा हैन। सो मिक्स्ड डेन्टिसन हामीले जान्नुपर्छ क्या। त्यो मिक्स्ड डेन्टिसन थाहा पाउनको लागि चाहिँ यो मिक्स्ड डेन्टिसन 6 वर्षको उमेरदेखि लगभग 11-12 वर्षको उमेरसम्म चाहिँ मिक्स्ड डेन्टिसन हुन्छ। 6 देखि 11 भनौँ, 6 वर्षदेखि 11 वर्षसम्मको उमेरतिर। अब हामीले यसो हेर्ने हो भनेपछि 6 वर्षको उमेरमा के हुन्छ होला, 6 वर्षको उमेरमा के हुन्छ होला? सो 6 वर्षको उमेरमा चाहिँ के हुन्छ, मैले के पढाएको थिएँ, सबभन्दा पहिला के आउँछ, यो आउँछ हैन। यो के हो, फर्स्ट मोलार, यो आउँछ। सो 6 वर्षको उमेरमा यो फर्स्ट मोलार त आउँछ हैन, साथसाथै अनि टेम्पोररी टिथ पनि त हुन्छ होला नि त, हुन्छ कि नै? टेम्पोररी टिथ कति वर्ष कति महिनाको उमेरमा आउँछ भनेको थिएँ मैले, 6, 12, 16 र 18 हैन। 6, 12, 16 र 18 भनेपछि 6 वर्षको उमेरसम्म त अरू तिथहरू पनि टेम्पोररी टिथ पनि रहेछ नि, त्यसलाई भन्छ मिक्स्ड डेन्टिसन। 6 वर्षको उमेरमा टेम्पोररी टिथ यानि कि 20वटा टिथ त छ, यो साथसाथै यो पनि आयो हैन, यो पनि आयो। सो यो कतिवटा हुन्छ, 1 2 हैन, अर्को मोलारको यति मात्रै हुन्छ र यहाँ पनि हुन्छ। पछि यतातिर पनि हुन्छ मोलार त हैन। यसरी हेर्दाखेरि चाहिँ मोलार मोलार भनेपछि 20 प्लस 4 कति हुँदो रहेछ, 24वटा टिथ हुँदो रहेछ टोटल। त्यसलाई भन्छ मिक्स्ड डेन्टिसन, त्यसलाई भन्छ मिक्स्ड डेन्टिसन। सो तपाईँले इक्जाममा सोध्छ फर्मुला, सरी फर्मुला भन्दा नि भन्नाले अब 8 वर्षको उमेरमा कतिवटा मिक्स्ड डेन्टिसन हुन्छ, 9 वर्षको उमेरमा कतिवटा मिक्स्ड डेन्टिसन हुन्छ, त्यसमा कति टेम्पोररी हुन्छ, कति पर्मानेन्ट हुन्छ भनेर सोध्छ। सो मैले यसलाई सजिलो पार्ने हो भनेपछि चाहिँ मानौँ मैले हेरेँ 6 वर्षको होइन, सो यसको फर्मुला चाहिँ
Age minus 5 into 4.
5 into 4, so 6 minus 5 into 4, 6 minus 5 भनेको 1, 1 इन्टु 4 भनेको 4। सो टोटल पर्मानेन्ट टिथ कतिवटा हुन्छ, 4वटा हुन्छ। टोटल पर्मानेन्ट टिथ कतिवटा हुन्छ, 4वटा हुन्छ। मैले भनेको थिएँ नि टोटल पर्मानेन्ट टिथ कतिवटा हुँदो रहेछ 6 वर्षको उमेरमा, 4वटा। यो जुन फर्स्ट मोलार छ 1 2, त्यसपछि यतातिरको पनि फर्स्ट मोलार हुँदो रहेछ। त्यसपछि अनि टोटल टिथ चाहिँ कतिवटा हुन्छ भनेपछि टोटल टिथ 24वटा हुन्छ, 24। अनि 24 माइनस हजुरको 4 गर्ने हो भनेपछि चाहिँ हामीलाई के आउँछ, हामीलाई टेम्पोररी टिथ आउँछ। जस्तै 6 वर्षको उमेरमा हामीले कतिवटा पर्मानेन्ट टिथ निकाल्यौँ, चारवटा निकाल्यौँ होइन, 6 minus 4, 6 minus 5 into 4 गरेर 4वटा निकाल्यौँ। त्यसपछि 24 माइनस 4 गर्ने हो भने 20वटा टेम्पोररी टिथ आउँछ। यो तपाईँ फर्मुला, तर फर्मुलाबाट नजाने भने कति सजिलोसँग देखाइदिएको थिएँ कसरी, फेरि म रिपिट गरिदिन्छु। फर्मुला बिना जाने भने फर्मुला अलिकति गाह्रै हुन्छ याद गर्नुपर्ने भनेपछि, तर कन्सेप्टसँग पनि जान मिल्छ। जस्तै 6 वर्षको उमेरमा तपाईँको सबै टेम्पोररी टिथ आइसकेको हुन्छ, 6 वर्षको उमेरमा त पर्मानेन्ट टिथ आउनु थालेको हुन्छ नि त। पर्मानेन्ट टिथमा कुन आउँछ, मोलर आउँछ, फर्स्ट मोलर। फर्स्ट मोलर 4वटा हुन्छ, ठिक छ, पर्मानेन्ट टिथ चारवटा हुँदो रहेछ। त्यसपछि अब टेम्पोररी टिथ चाहिँ कतिवटा हुँदो रहेछ, टेम्पोररी टिथ त सबै 20को 20 आइसक्छ, सो 20वटा टेम्पोररी टिथ हुँदो रहेछ। सो टोटल टिथ कतिवटा हुँदो रहेछ, टोटल चाहिँ 20 प्लस 4 गरेर 24वटा टिथ हुँदो रहेछ। अब म तपाईँलाई के कुरा भन्छु भनेपछि 6 वर्षदेखि 11 वर्षसम्म टोटल टिथ 24वटा हुन्छ। कतिवटा, 6 वर्षदेखि 11सम्म टोटल टिथ 24वटा हुन्छ।